Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
3 महिना जतिको अन्तरालमा नेपाली चलचित्रका तीन चर्चित नायिकाहरू वैवाहिक जीवनमा बाँधिए। नायिका ऋचा शर्माको गत मङ्सिर 21 गते र प्रियङ्का कार्कीको गत फागुन 15 गते विवाह भएको हो भने आँचल शर्माको विवाह गत बिहिबार भएको हो। विवाह कुनै पनि व्यक्तिको निजी विषय हो, तर सेलिब्रेटीहरूको विवाहमा चाहिँ आम मानिसको चासो हुने भएकाले समाचारको विषय बन्छ। कतिपय सेलिब्रेटीहरूले मिडियाबाट लुकाएर गोप्य र सानो जमघटमा बिहे गर्छन्, कोही चाहिँ ठुलो तुजुक देखाएर मिडियामा छाउन खोज्छन्। अहिले बिहे गरेका तीन नायिकाहरूले दोस्रो शैली पछ्याए। उनीहरूबीच एक हिसाबले भड्किलो विवाहको प्रतिस्पर्धा नै भयो र को भन्दा को कमको शैलीमा उत्रिए। विवाह कसरी गर्ने भन्ने कुनै सर्वमान्य सिद्धान्त हुँदैन। देश र भेष अनुसार यसका आफ्नै रीतिथिति हुन्छन्। नेपालीहरूको पनि आफ्नै संस्कार र परम्परा छ। नेपालभित्रै पनि जात र भूगोलका आधारमा भिन्न प्रचलनहरू विद्यमान छन्। कहिले यही प्रचलनलाई संक्षेपीकरण गरेर केही मिनेटमै विवाह सिद्धाउँछन्, कतिले यसैलाई लम्ब्याएर महिनौसम्म उत्सव मनाउँछन्। कस्तो विवाह गर्ने भन्ने कुरा व्यक्तिको सोच र आर्थिक हैसियतले निर्धारण गर्छ। खर्चिलो विवाह वा गर्ने नगर्ने नितान्त व्यक्तिगत छनौट र स्वतन्त्रताको कुरा हो। अरूलाई जस्तै नायिकाहरूलाई पनि आफ्नो विवाह भव्य बनाउने रहर हुन सक्छ, तैपनि कलाकारहरूले के कुरा भुल्नु हुँदैन भने उनीहरूलाई देशका लाखौँ जनताले हेरिरहेका हुन्छन्। उनीहरूको सिको गर्न खोज्छन् उत्तिकै हुन्छ। त्यसकारण कलाकारहरूले विवाहमा अनावश्यक आडम्बर देखाउँदा समाजमा त्यसको राम्रो सन्देश जाँदैन। अत्याधिक भड्किलो र खर्चिलो विवाहलाई नेपालको कानुनले पनि वर्जित गरेको छ। नायिका आँचल शर्माको लेहेङ्गाको अहिले सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। उनले आफ्नो विवाहपछिको पार्टीमा लगाएको लेहेङ्गा 16 लाख रुपियाँमा डिजाइन गरिएको बताएकी छिन्। होला, यसको वजन 16 किलोको थियो रे। होला, बिहे पार्टीमा 60 लाखको हिराको गहना लगाएको समाचारमा आएको छ, त्यो पनि होला। तर यति धेरै गहना र गरुङ्गो लेहेङ्गा लगाएर उनले के साबित गर्न खोजेकी हुन् त? आफ्नो आर्थिक हैसियत कि श्रीमानको कि फगत चर्चाको लोभ? आँचलले 16,000को साडी लगाएको भए पनि सम्भवतः उत्तिकै सुन्दर देखिने थिइन्। बाँकी 15,84,000 रुपियाँ कुनै सत्कर्मका लागि योगदान दिएको भए समाजमा उनको सकारात्मक चर्चा हुन सक्थ्यो। अनावश्यक आडम्बर देखाएको भनेर टिका टिप्पणी हुने थिएन। खैर, यो पनि उनको व्यक्तिगत चोइसको कुरा भयो। हेलिकप्टरमा चढेर पार्टी स्थलमा पुग्नु पनि व्यक्तिगत रहरको कुरा नै भयो। गहना र लेहेङ्गामा 76 लाख खर्च गरेको बताउने आँचलले विवाहमा कति खर्च गरिन् भन्ने हिसाब गर्नेतिर पनि नलागौँ, बरु अलि गम्भीर मुद्दातर्फ जाउँ। त्यो हो यी नायिकाहरूको विवाहमा देखिएको सांस्कृतिक विसङ्गति। तिनै नायिकाले परम्परागत तवरबाट विवाह गरे, तर उनीहरूको वैवाहिक प्रक्रियामा विदेशी संस्कृतिको चर्को प्रभाव देखियो। विवाहपूर्व ब्याचलरेट पार्टीदेखि मेहेन्दी समारोह, सङ्गीत समारोह हुँदै रिसेप्सन पार्टीसम्म हेर्दा नायिका त्रयमा विदेशी पहिरन र संस्कारको मोह नराम्ररी उजागर भएको छ। प्रियङ्काले एउटा रक्सी कम्पनीको प्रायोजनमा थाइल्यान्डमा पुगेर ब्याचलरेट पार्टी मनाइन्। थाइल्यान्डमा आफ्ना केही साथीहरूसँग खिचाएका अर्धनङ्ग तस्बिर र भिडियोहरू आफैले सामाजिक सञ्जालमा प्रसार गरिन्, जबकि दुनियाँलाई थाहा छ उनी ब्याचलर नभएका एक डिभोर्सी महिला हुन्। ब्याचलर पार्टी वा ब्याचलेट पार्टी पश्चिमा संस्कृति हो। विवाह अगाडि केटा वा केटी आफ्ना निकट साथीहरूसँग स्वच्छन्द तरिकाले रमाइलो गर्ने यो परम्परालाई ऋचा शर्मा र आँचल शर्माले पनि पछ्याए। तथापि प्रियङ्काको जस्तो उनीहरूका अर्धनङ्ग तस्बिरहरू बाहिर आएनन्। विवाह अगाडि मेहेन्दी समारोह र सङ्गीत समारोहको संस्कार 100% भारतीय हो। भारतीय टिभी च्यानलले र फिल्मको प्रभावले गर्दा यी प्रचलन नेपाली समाजमा तीव्र प्रसार भइरहेका छन्। मेहेन्दी समारोह तथा सहरमा अनिवार्य जस्तै भइसक्यो। सङ्गीत समारोह चाहिँ त्यति प्रचलनमा आइसकेको छैन। अब नायिकाहरूले सुरु गरेपछि त्यसको सिको त अरूले गर्ने नै छन्। विदेशी संस्कृति सुरुमा सहरी क्षेत्रमा सम्भ्रान्तहरूबाट प्रवेश हुन्छ अनि बिस्तारै मध्यवर्गीय भएर गाउँसम्म पुग्छ। सेलिब्रेटीहरू प्रयोग हुँदा त यो झन् फास्ट ट्र्याकमा फैलिन्छ। यो एउटा बजार र व्यापारसँग जोडिएको विषय पनि हो, किनकि संस्कृतिसँगै त्यसका लागि आवश्यक वस्तुहरूको आयात र खरिद गर्नुपर्ने हुन्छ। जस्तो कि आँचल शर्माले लगाएको लेहेङ्गा भारतीय पहिरन हो र उनले त्यो भारतमै डिजाइन गराएकी हुन्। अर्थात् उनको एउटा वस्त्रका लागि 16 लाख रुपियाँ नेपाली पैसा विदेशिएको छ। तपाईँले प्रियङ्का र आयुष्मान देशराजको विवाहका तस्बिरहरू हेर्नुभएकै होला। दुवैले विवाहमा भारतीय पोसाक लगाए। राजस्थानी पोसाक लगाएका आयुष्मानले टाउकोमा पगरी पनि भिरेका थिए, जबकि उनी काठमाडौँका नेवार हुन्। यता प्रियङ्काको पहिरन, श्रृङ्गार, मेकअप सबै भारतीय शैलीका थिए। आफ्ना मावलीतर्फका पुर्खा भारतीय भएकाले भारतीय शैलीमा विवाह गरेको तर्क उनीहरूले गरेका छन्। तर दुलाहा र दुलाई दुवै नेपाली भएको अवस्थामा मावली पुर्खा खोज्दै भारतीय संस्कार अवलम्बन गरियो। कलाकार भनेका कुनै पनि देशको पहिचान र संस्कृतिलाई विश्वमाझ फैलाउने दूत पनि हुन्। नेपाली कलाकारहरू दर्शकमाझ आफ्नो चलचित्रको प्रचार गर्दा बारम्बार भन्ने गर्छन्, विदेशी नेपाली कला संस्कृतिलाई माया गरौँ, तर यिनै कलाकारहरू विदेशी संस्कृतिको अन्ध नक्कलमा दौडिरहेका छन्। भोलि आयुष्मान र प्रियङ्काले कुनै मुखले दर्शकलाई भन्न सक्छन्, नेपाली कलाकार कला संस्कृतिलाई माया गर्नुहोस्, हाम्रो चलचित्र हेरिदिनुहोस् भनेर। आफ्नो विवाहलाई सकेसम्म रमाइलो र अविस्मरणीय बनाउन जो कोही चाहन्छ, तर यसका लागि विदेशी संस्कृतिको सहारा लिइरहनु पर्दैन। हाम्रो आफ्नै परम्परा संस्कृति प्राप्त छ। विवाहमा रत्यौली खेल्ने, रुमाल खोसाखोस गर्ने, सुपारी खेल्ने, सासू बुहारीबीच मानापाथी गर्ने लगायतका रमाइला चलनहरू अन्यत्र कहाँ छन्? तर विदेशी संस्कारको अतिक्रमणले पछिल्लो समय हाम्रो वैवाहिक प्रणाली नै ककटेल बनेको छ। यस्तो लाग्छ कि मानव विश्वका सबै परम्परा र संस्कृतिलाई बोकेर हिँड्ने ठेक्का नेपालीले लिएका छन्। आर्थिक हिसाबले पनि त्यो धान्नै नसक्ने गरी बोझिलो भइरहेको छ। सहरमा त विवाहको खर्च लाखमा होइन करोडमा हुन थालेको छ। इङ्गेजमेन्टदेखि सम्धि भेटसम्म बीचमा अनगिन्ती नयाँ नयाँ रिवाजहरू पैदा गरिएका छन्। यी रिवाजहरूमा कुनै लेनदेन खास गरी केटी पक्ष चर्को दबावमा पर्छन्। मध्यमवर्गीय परिवारलाई त जीवनभर वहन गर्नुपर्ने आर्थिक भार सिर्जना गर्छ। दाइजो त अब विवाहको खर्चको सानो अंश जस्तो मात्रै देखिन थाल्यो। यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्ने जिम्मेवारी समाजका अगुवाहरूको हो, जसमा कलाकारहरू पनि पर्छन्। तिनीहरूले समाजमा फरक उदाहरण प्रस्तुत गर्ने कि आफू पनि त्यही दलदलमा भाँसिने भन्ने प्रश्न उठ्छ। महँगो वा भड्किलो विवाह टिकाउ हुने अनि साधारण तरिकाले गरिएको विवाह कमजोर हुने पक्कै हुँदैन। भड्किलो विवाह गरेका सेलिब्रेटीहरू एक वर्षपछि एक अर्कालाई सत्तो श्राप गर्दै अलगिएका उदाहरण धेरै छन्। यी तीन नायिकाहरूको हकमा चाहिँ त्यसो नहोस्।